नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। आज हामी सन्दर्भ कार्यक्रममा नेपालको पछिल्लो श्रम सम्बन्धका विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। भनिन्छ ढिलो न्याय पाउनु पनि न्याय नपाउनु सरह हो। पछिल्लो समय नेपालको श्रम क्षेत्रमा हेर्ने हो भने न्याय श्रमिकहरूले चाहेको र जुन समयमा पाउनु पर्ने थियो त्यो समयमा पाइरहेका छैनन्। यसै सन्दर्भमा अहिले नेपालको श्रम क्षेत्रको अवस्था के छ, यो कोभिड-19 को महामारीपछि झन् यो क्षेत्र प्रताडित रहेको छ भनेर भनिएको छ। एकातिर श्रमिकले न्याय नपाउने, अर्कोतिर मारमा पर्ने श्रमिकहरूको अवस्था के छ भनेर आज हामी विषय उठान गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डका उपाध्यक्ष दीपक पौडेल। उहाँ श्रम सम्बन्ध समितिको प्रमुख पनि हुनुहुन्छ। हामी आज विशेष त नेपालको श्रम क्षेत्र र पछिल्लो समय यो श्रम क्षेत्र कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर अगाडि बढ्नेछौँ। आउनुहोस्, सर्वप्रथम हाम्रा अतिथिलाई आज कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले पछिल्लो यो श्रमिक र रोजगारदाता बीचको सम्बन्ध कस्तो पाउनु भएको छ?
अब यो नेपालको श्रम क्षेत्रको सम्बन्धको कुरा गर्दाखेरि सुरुको अवस्थाभन्दा अब अहिले पछिल्लो कालमा चाहिँ केही अलिकति सहजता पनि देखिन्छ। तर पनि अब श्रमिक र व्यवस्थापन अथवा व्यवसायीको बिचमा जति सुमधुर सम्बन्ध हुनुपर्ने हो त्यो खालको चाहिँ नभइरहेको अवस्था छ।
किन होला यो यस्तो हुन नसकेको चाहिँ?
यस्तो छ, अब यो चाहिँ के छ भने अब व्यवसायी र श्रमिक भन्ने बित्तिकै नङ र मासुको सम्बन्ध हुनुपर्ने हो। वास्तवमा उत्पादन गर्नको लागि, उत्पादकत्व वृद्धि गर्नको लागि दुवै पक्षको अहम भूमिका हुनसक्छ। तर त्यति हुँदाहुँदा पनि नेपालको श्रम आन्दोलन अथवा श्रम क्षेत्रमा चाहिँ श्रमिकहरूलाई अब यो चाहिँ ज्याला दिँदाखेरि भइहाल्छ, ज्यालामा काम गर्ने मान्छे हुन्, त्यसकारण धेरै त्यस्तो सम्बन्ध सुमधुर बनाउनुपर्छ भन्ने खालको सोच नभएर हो जस्तो पनि लाग्छ। तर पनि अब पछिल्लोचोटि मैले अघि पनि भने सम्बन्धमा सुधार भएको छ, केही हार्दिकता बढेको छ, सँगै एउटै टेबलमा बसेर हामी वार्ता गर्ने स्थितिमा पुगेका छौँ। अब धीमा गतिमा भए पनि हामी सम्बन्ध सुधार गर्दै अगाडि बढिरहेका छौँ।
तपाईँले यसो भनिरहँदा यदि रोजगारदाताले सुनेनन् भने नेपालमा अझै पनि ताला चाबी बोकेर श्रमिकहरू ताला झुन्डाउन जाने अवस्था रहिरहेको छ, धम्की दिने लगायतका अवस्था रहिरहेको छ भनेर व्यवस्थापकहरूले धेरैले गुनासो गर्नुहुन्छ।
अब एउटा कालखण्डमा त्यो खालको स्थिति सिर्जना भएको थियो, होइन, अहिले चाहिँ त्यस्तो छैन।
अहिले पनि छ भन्छन्।
वास्तवमा अब यो साँचो तालचा बोकेर जाने भन्दा पनि अब यो चाहिँ हडताल गर्ने अधिकार वास्तवमा कुनै सङ्घ संस्थालाई छ भने त्यो ट्रेड युनियनलाई मात्रै छ। लिगल्ली हामी हडताल गर्न पाउँछौँ। त्यसो भन्दैमा फेरि अन्तिम हतियार हामी प्रयोग पनि गर्दैनौँ। हामी हरेक हिसाबले वार्ता गर्छौँ, त्यो समस्या टेबल गर्छौँ। टेबल वार्ता गरिसकेपछि हामी कानुन हिसाबले आफ्नो अधिकार प्राप्तिको लागि लडाइँ खेल्छौँ। त्यति हुँदाहुँदै पनि हामीले ती कुराहरू प्राप्त गर्न सकेनौँ, अधिकार प्राप्त गर्न सकिएन भने मात्रै हामी अन्तिम लडाइँ भनेको अब आन्दोलन, त्यसपछि बन्दका कुरा हुन्छौँ। तर हामीले चाहिँ अब अहिले बन्द गर्नुपर्छ भन्ने कुरा छैन। हामी अलिक बढी नेपाल ट्रेड महासङ्घ जिफन्ड चाहिँ अलिक बढी टेबल वार्तालाई विश्वास गर्छ र भर्सक हामी टेबल वार्ताबाटै हल समस्या गर्छौँ। र अहिलेसम्म हाम्रो चाहिँ नेपाल ट्रेड महासङ्घ भनौँ अथवा समग्र श्रमिकहरू पछिल्लो समयमा चाहिँ हडताल गर्ने भन्दा पनि टेबल वार्ताबाट समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा लाग्नुभएको छ।
श्रमिकहरूका गुनासाहरू चाहिँ कस्ता आउने गरेका छन् त अहिले?
अब यो यस्तो छ, यो श्रमिकहरू भनेको वास्तवमा नेपालको श्रमिकहरूले पाउने ज्याला भनेको अत्यन्तै न्यून छ। अहिले तपाईँलाई थाहा छ 13,450मा काम गर्नुपर्ने बाध्यता छ। त्योभन्दा तल पनि हामीले काम गर्नुपर्ने स्थिति छ। त्यति पैसाले एउटा परिवार पाल्ने, काठमाडौँमा अझ डेरा गरेर बस्ने, बालबच्चालाई पढाउनु पर्ने विविध समस्याहरू छन्। ती समस्या हुँदा पनि 13,450 पनि नपाइरहेको अवस्था छ। अरू सेवा सुविधाको कुरा हो, बिदाका कुरा होलान्, ओभरटाइमका कुरा होलान्, त्यसपछि अब अरू चाहिँ भत्ताका कुराहरूमा व्यवसायीले नदिँदाखेरिको स्थिति भनेको चाहिँ कन्फ्रन्टेसनमा जाने हो। जहाँसम्म कानुनले कुराहरू छन्, कानुनले तोकेका कुराहरूलाई निशर्त रूपले वास्तवमा व्यवसायीले दिने हो भने त्यो क्षेत्रमा आन्दोलन पनि हुँदैन र श्रमिकहरूले त्यस्तो खालको चाहिँ आन्दोलनमै जानुपर्ने अथवा नाजायज कुरा गर्ने खालको स्थिति हुँदैन। मेन कुरो भनेको नेपालमा श्रम कानुन कार्यान्वयन भएको छैन। श्रम कानुन कार्यान्वयन गर्ने पक्ष भनेको व्यवस्थापन व्यवसायीले नै हो। वास्तवमा श्रमिकहरूले त्यो श्रम कानुन लागू गर्ने उनीहरूको त्यति ठुलो दायित्व हुँदैन।
भनेपछि तपाईँहरूलाई आन्दोलन गर्न बाध्य पार्ने भनेको व्यवस्थापकहरू, रोजगारदाता नै हो।
बाध्य भइसकेपछि मात्रै आन्दोलन गर्ने हो, सहज स्थितिमा हामी आन्दोलन गर्दैनौँ। र मेन मैले फेरि पनि दोहोऱ्याउँछु, नेपालको श्रम कानुन लागू गर्ने कुरामा व्यवस्थापनको तर्फबाट त व्यवसायीहरूले जुन हिसाबले कानुनमा तोकिएका कुराहरू छ, लेखिएका कुराहरू छन्, ती हुबहु लागू गर्ने हो भने वास्तवमा श्रम क्षेत्रलाई सहज हिसाबले अगाडि लान सकिन्छ। अहिलेसम्म वास्तवमा नेपालमा जति पनि समस्याहरू आएका छन् त्यो चाहिँ श्रम कानुन, राज्यले बनाएका कानुनहरू, राज्यले बनाएका नियमहरू, जे कुराहरू उल्लेख गरेका छ त्यो कुराहरू चाहिँ लागू नभएकै कारणले वास्तवमा व्यवसायी र मजदुर बिचमा चाहिँ कहिलेकाहीँ कन्फ्रन्टेसन हुने गर्छ।
श्रमिकका कुरा लागू भएन भन्नुभयो, तपाईँहरू नि यो श्रमिकका लागू नभएका कुरालाई हामी लागू गराउँछौँ भनेर प्रतिबद्धता जनाएर एउटा संस्थामा रहेर नेपालको ठुलो ट्रेड युनियन सङ्गठन भनेर तपाईँहरूले भन्नुहुन्छ जी फन्ड, त्यसमा लाग्नुभयो होइन?
हजुर हजुर।
अनि किन लागू गराउन सक्नुहुन्न त तपाईँहरूले?
अनि यस्तो छ, यो चाहिँ कस्तो रहेछ भने अब एउटा चाहिँ कानुन जानिन भन्न पाइँदैन होइन, कानुन जानिन भन्न पाइँदैन। कानुन बनिसकेपछि त्यो हुबहु लागू गर्नुपर्छ। मैले अहिले पनि भने त्यो लागू गर्ने काम चाहिँ के भने श्रमिकले गर्ने होइन, व्यवस्थापनको हिसाबले व्यवस्थापनले लागू गर्नुपर्ने हो।
होइन, तपाईँहरू सङ्गठन खोलेर बसिसके पछाडि त हामी श्रमिकलाई न्याय दिलाउँछौँ भनेर लाग्नुभएका मान्छेहरू त लाग्नु पऱ्यो नि त।
त्यही कारण त
श्रमिकले बुझ्दैन, तर तपाईँहरूले त बुझ्नुहुन्छ नि।
त्यही कारण चाहिँ तपाईँलाई मैले के दोहोऱ्याउँ भनेदेखि जब व्यवस्थापनले अथवा व्यवसायीहरूले त्यो कानुन लागू गर्दैनन्, पालन गराउँदैनन् भने त्यसपछि हामी श्रमिकहरूको पक्षमा चाहिँ वकालत गर्ने ट्रेड युनियनहरूले चाहिँ हामी त्यहाँ मागपत्र राख्छौँ। मागपत्र राखेपछि हामी त्यहाँ छलफल गराउँछौँ। छलफलको माध्यमबाट ती साथीहरूले अथवा श्रमिकहरूले पाउनुपर्ने जुन अधिकार छ, कानुनले तोकेको छ, सेवा सुविधा पाउनुपर्ने न्यूनतम तलब, त्यो सबै दिलाउने काममा त अहिले ट्रेड युनियन लागिरहेछ नि त। बस, नत्र भने त यदि वास्तवमा हाम्रो सङ्गठनहरू नहुने हो भने त तल श्रमिकहरू चाहिँ अब पेल्लिएको पेल्ले हुन्छन्, उनीहरूको आवाज उठाउने ठाउँ छैन, उनीहरूलाई आवाज उठाउने बित्तिकै निष्कासन गर्ने हुन्छ, रोजीरोटीको कुरो छ। अनि उनीहरू चाहिँ पिर्सेर भए पनि, थिचेर भए पनि, एकदम मिचेर भए पनि बाध्य भएर त्यहाँ चाहिँ अब श्रम गर्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले अहिले चाहिँ अब नेपालका ट्रेड युनियनहरू खास गरिकन अब अहिले हामीले जेटिसी पनि बनाएका छौँ। अब त्यो समग्र ट्रेड युनियनको चाहिँ एउटा छाता सङ्गठन छ त, त्यसबाट पनि हामी चाहिँ अब त्यस्ता खालका कामहरूलाई चाहिँ लागू गराउने, श्रमिकहरूका मुद्दा उठाउने, श्रमिकहरूको लागि चाहिँ ती कुराहरू दिलाउने काममा चाहिँ हामी लागिरहेका छौँ।
तपाईँ श्रम सम्बन्ध समिति जी फन्डको चाहिँ प्रमुख पनि हुनुहुन्छ।
हजुर,
प्रतिवर्ष कतिवटा यस्ता श्रम सम्बन्धका विषयहरू उठ्छन्?
यो चाहिँ यस्तो छ, अब यो नेपालमा श्रम कार्यालयहरू पनि असाध्यै कम छन्। श्रम कार्यालय कम हुने बित्तिकै धेरै साथीहरूको पहुँच नपुग्न सक्छ, कतिपय मुद्दाहरू त थाहा पनि हुँदैन। तर पनि श्रम कार्यालयमा आउने मुद्दाहरू र श्रमिकहरूले त्यहाँ जहाँ युनियन छ, युनियन बनाएका ठाउँमा गर्ने हो भने अब हजारौँको सङ्ख्यामा मुद्दाहरू उठ्छन्। तर अब केसकै हिसाबले जाने, अदालतमै जाने, अब बहस पैरवी गर्ने कुरामा चाहिँ अलिक थोरै सङ्ख्या हुन्छ। तर सामान्य निष्कासन हुने, त्यसपछि पाउनुपर्ने सेवा मिलाउँछौँ हामी, सामूहिक सौदाबाजी मिलाउँछौँ।
तपाईँले सामूहिक सौदाबाजी मार्फत मिलाउनुहुन्छ।
त्यो अधिकार चाहिँ तलको हाम्रो प्रतिष्ठान स्तरको ट्रेड युनियनले गर्छ। त्यसपछि असङ्गठित क्षेत्रमा काम गर्नेहरूलाई पनि हामी जिल्ला स्तरमा सिडिओ मार्फत, त्यसपछि युनियन मार्फत पनि हामी त्यो खालका कुराहरू चाहिँ मिलाउँछौँ, दुईतर्फ राखेर मिलाउँछौँ।
तपाईँले यो श्रम कार्यालयहरू कम छन् होइन, अदालतमा मुद्दाहरू कमै जान्छन् भन्नुभयो, गएका मुद्दाहरू पनि श्रमिक चाहिँ घुम्या छ घुम्या छ, न्याय कहिल्यै पाउँदैन, कुन वर्ष कहाँ पुग्छ कुन वर्ष कहाँ पुग्छ, यत्तिकै घुम्या घुमै गर्ने अवस्था चाहिँ किन भन्छ?
हजुर, असाध्यै राम्रो र सान्दर्भिक प्रश्न उठाउनुभयो। वास्तवमा न्याय छिटो नआउँदाखेरि पनि मान्छे अप्ठ्यारोमा परेको छ। श्रमिकहरू चाहिँ हो अन्याय नै हो भनिन्छ।
ढिलो न्याय पाउनु भनेको पनि त अन्याय नै हो भन्छन्।
त्यसो भएको हुनाले अहिले अब श्रम अदालत पनि गठन भइसकेपछि चाहिँ अब केही मुद्दाहरू अलिकति छिटो छरितो तरिकाले पनि फैसला भएको छन्। तर के छ भने अब हामीले सोचे जस्तो एउटा श्रमिकको चाहिँ अब वर्षौँसम्म मुद्दा खेल्नुपर्ने स्थिति पनि छ। अब उदाहरण दिनुहुन्छ भने म आफै पनि एउटा पीडित श्रमिक हुँ। मैले 9 वर्षसम्म मुद्दा खेपेँ। म एउटा कारखानामा काम गर्थेँ, कारखानामा निष्कासन भइसकेपछि मैले त्यो न्याय पाउनको लागि मैले 9 वर्ष कुर्नु पर्यो। अब त्यस्तो खालका घटनाहरू पनि छन्। तर अहिले पछिल्लोचोटि चाहिँ त्यस्तो धेरै लामो समयभन्दा पनि छिटो मुद्दाको चाहिँ के अरे फैसला हुने र न्याय पाउने काम चाहिँ अब सुरु भएको छ।
फैसला हुने र न्याय पाउने।
तैपनि अब श्रम कार्यालयहरू अहिले अब जाँदाखेरि श्रम अदालतले गर्ने हो होइन, श्रम अदालतले गरिरहेछ र कतिपय चाहिँ अब श्रम कार्यालयले गर्छ, त्यसपछि श्रम विभागले पनि कतिपय मुद्दाहरूलाई चाहिँ अब टेबल वार्ताबाट मिलाउने काम गरिरहेछ।
यो श्रम अदालतले सुरु गरे हो कि अरू केही छ त्यस? यी सरकारी निकायहरूले गरेका निर्णयहरू पनि तपाईँको जो रोजगारदाता व्यवस्थापक हुनुहुन्छ नि, उहाँहरूले चाहिँ निर्णय कार्यान्वयन नगरिरहेको अवस्था पछिल्लो धेरै देखिन्छ। अब यसमा चाहिँ कसले के गर्ने हुन्छ?
यसो छ, अब त्यो एउटा निश्चित ठाउँबाट मानिलिउँ, अब अदालतबाट चाहिँ कुनै एउटा मान्छेलाई चाहिँ क्षतिपूर्ति तोक्यो अथवा एउटा श्रमिकलाई अब निष्कासन भयो, निष्कासन पुनर्बहाली भयो, बिचको तलब दिनुपर्छ भनेर उसले तोक्यो भने त्यो दिनुपर्ने काम चाहिँ वास्तवमा व्यवस्थापनको हो। व्यवस्थापनले दिइरहँदैनन् अनि जहिले पनि के छ भने अल्झाउने काम हुन्छ।
त्यही त,
त्यसो हुँदाखेरि के छ भने अब न्याय पाए पनि उसले पाउनुपर्ने त्यो बिचको क्षतिपूर्ति लगायतका कुराहरू पाउने कुरा चाहिँ अझै पनि व्यवस्थापकहरूले नाइनास्ती गरेको अवस्था छ। किन कानुनले तोकेको छ, कानुनले दिनुपर्छ भनेको छ, अदालतले फैसला गरेको छ अथवा श्रम कार्यालयले गरेको छ, श्रम विभागले गरेको छ, त्यो नीतिगत निर्णय गरिसकेपछि पनि मजदुरहरूलाई चाहिँ नदिने काम चाहिँ व्यवस्थापनको तर्फबाट अहिले पनि छ।
त्यसको लागि चाहिँ तपाईँहरूले जस्तो हो
कतिपय ठाउँमा त्यस्ता समस्याहरू छन्।
जी फन्डले केही पहल कदमी लिन्छ यस्तो विषयमा?
होइन, हामी त त्यसको पक्षमा त म आफै पनि अब श्रम सम्बन्धको प्रमुख नाताले धेरै ठाउँमा व्यवसायहरूसँग फेरि पनि बसेर हामी त्यो छलफल गर्ने, त्यसलाई चाहिँ लागू गर्ने काम गरेका छौँ। कतिपय ठाउँमा हुन्छ भन्ने खालको स्थिति बन्छ, तर अब दिने कुरामा चाहिँ नदिएको स्थिति पनि छ। तैपनि हामी त्यस्तो मुद्दाहरू पर्दाखेरि, मुद्दाहरू आउँदाखेरि फैसला भइसकेपछि कार्यान्वयन नहुँदाखेरि पनि प्रेसर गर्ने काम हामी गरिरहेछौँ।
यो चाहिँ तपाईँहरूको जी फन्डको सदस्य नै बन्नुपर्छ कि पर्दैन?
होइन, यसो छ, अब सदस्य बन्नुपर्छ भन्ने कुरो होइन। सदस्य बन्दाखेरि राम्रो कुरो हो, पहिलो दायित्व सदस्यको हाम्रो कर्तव्य पनि हो। तैपनि एउटा श्रम क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई काहीँ पनि समस्या पर्दाखेरि तँ चाहिँ मेरो सदस्य छैन, तँ मेरो सदस्य छैनस् भनेर हामीले त्यस्तो चाहिँ गर्दैनौँ, हामी हेर्छौँ मुद्दा।
जो सुकै श्रमिक भयो भने तपाईँहरूले कोही पनि अन्यायमा पर्दैन।
पर्दैन, पर्दैन।
अब तपाईँले यसो भनिरहँदा अहिलेको श्रम सम्बन्ध तपाईँहरूले पछिल्लो जुन रोजगारदातासँग चाहिँ सम्झौता गर्नुभयो त्यस पछाडि सुध्रिएको पनि भनिन्छ, तैपनि व्यवस्थापकहरू कतिपय ठाउँमा चाहिँ श्रम क्षेत्रमा अझै समस्या छ भनिरहनु भएको छ, त्यस्तो हो र?
हजुर, वास्तवमा के भने श्रम सम्बन्ध भन्ने कुरो चाहिँ के भने दुवै पक्षबाट अलिकति लचिलो हुनुपर्ने स्थिति छ। खास गरिकन अब ट्रेड युनियनहरूले पनि कतिपय कुराहरूमा लचिलो हुने स्थिति र व्यवस्थापकहरूले पनि लचिलो भयो भने मात्रै वास्तवमा श्रम सम्बन्ध सुमधुर बनाउन सकिन्छ। अब दुवैले चाहिँ अब मेरो गोरुको 12 टका भनेर जाने स्थिति हो भने न त्यहाँ औद्योगिक सम्बन्ध कायम हुन्छ, न चाहिँ उत्पादकत्व वृद्धि हुन्छ, न श्रमिक र व्यवस्थापनको बिचको सुमधुर सम्बन्ध कायम हुन्छ। त्यसकारण अब पछिल्लोचोटि केही सुधार भएको छ र त्यसलाई अझ सुधार गर्दै लानुपर्ने छ। त्यसमा चाहिँ अब हामीले कहिलेकाहीँ बस्ने पनि गर्छौँ यस्ता खालका चाहिँ मुद्दै नपर्दाखेरि पनि खास गरिकन व्यवसायी र ट्रेड युनियनको बिचमा त्यस्ता समस्याहरू आयो भने कसरी समाधान गर्ने भन्ने विषयमा बेला बेला हामी बस्ने पनि गर्छौँ। त्यसो हुँदाखेरि सम्बन्धमा अलिकति सुधार गर्नको लागि टेबल वार्ता नै महत्त्वपूर्ण कुरो हुनसक्छ।
तपाईँले यसो भनिरहँदा पछिल्लो समय तपाईँहरूले माग गरेर ल्याउनु भएको श्रम ऐन, सामाजिक सुरक्षा ऐन लगायतका विषय छन् नि, यो चाहिँ किन लागू गराउन नसके, कार्यान्वयन किन हुन नसके,
अब यो श्रम ऐनमा लेखेका हुबहु सबै कुराहरू वास्तवमा अहिले लागू हुने स्थिति बनिरहेको छैन।
को हो यसको कारक चाहिँ?
अब हामीले देख्दाखेरि चाहिँ के हो भने त्यहाँ लिखित रूपमा कानुन आइसकेपछि जसले त्यो कानुन पालना गराउनु पर्ने हो त्यो कानुन पालना गराउनु पर्ने भनेको व्यवस्थापन तर्फबाट हो, उनीहरूले लागू गर्नुपर्छ। जहाँसम्म कारखानामा काम गर्ने अथवा चाहिँ मजदुरहरूले चाहिँ अब त्यो कार्यान्वयन गरेन भने त्यसको विरुद्धमा बरु अरू सम्बन्धित निकायमा जान सकिन्छ। तर सबभन्दा पहिलो चाहिँ त्यो लागू गराउने काम भनेको, ऐन कानुन लागू गराउने काम भनेको चाहिँ व्यवस्थापनतर्फकै हो,
उहाँहरूले दायित्व लिनु पर्यो।
लिनै पर्छ, यसमा चाहिँ दुई मात्रै छैन।
अब म तपाईँसँग यो कोभिड-19 पछि श्रमिकको समस्याको विषयमा जान्छु, के छ भन्नुहोस्?
हजुर, होइन, कोभिडले त अब यो संसारैभरि वास्तवमा श्रम क्षेत्रमा असाध्यै ठुलो चाहिँ अब श्रम कटौती हुने, श्रमिकहरू बेरोजगार हुने, श्रमबाट के अरे रोजगारबाट चाहिँ हात धुनुपर्ने स्थिति छ। त्यसको प्रभाव नेपालमा पनि परेको छ। नेपालमा अब खास गरिकन टुरिज्म सेक्टर, पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरू त अहिले पनि वास्तवमा अब बेरोजगारको स्थितिमा हुनुहुन्छ।
प्राय सबै हो
प्राय अब केही केही अब होटलहरू खुल्न थालेका छन्, केही केही अब ट्रेकिङहरू, ट्राभलहरू अब सुरु चाहिँ भएको छ। तर पनि अधिकांश करिब करिब भन्न सकिन्छ 80% श्रमिकहरू अहिले पनि वास्तवमा बेरोजगारको स्थिति छ। थोरै श्रमिकहरू मात्रै अहिले, मैले पर्यटनको मात्रै गरेँ।
यो समग्र श्रमिकको कुरा गर्नुभएको त?
पर्यटनदेखि बाहेक चाहिँ जस्तो उद्योग कल कारखाना चाहिँ बिस्तारै अब खोल्न थालेका छन् अहिले। त्यसले बिचमा अब 2-4 महिना बेरोजगारै भएर बस्नु पऱ्यो, तर पछिल्लोचोटि चाहिँ अहिले चाहिँ उद्योग कल कारखानाहरू चाहिँ खोल्ने काम भएको छ। तैपनि फुल फेज भइसकेको छैन, तर पनि अब 90% चाहिँ उद्योग कल कारखानाहरू अहिले चालु नै छन्।
जी फन्डले चाहिँ ती जुन समस्यामा परे भन्नुभयो, पर्यटनमा त 80% अरू पनि हाराहारीमा छन् जुन भन्नुभयो, सहजीकरण चाहिँ के गरिरहेको छ त?
हजुर, होइन, हामीले चाहिँ के गर्यौँ भने अब हामी मात्रै होइन, वास्तव नेपालका सबै ट्रेड युनियनहरू, मैले छाता सङ्गठन जेटिसी भन्ने छ, जेटिसी मार्फत पनि हामीले नेपाल सरकार, त्यसपछि उद्योग वाणिज्य सङ्घ, लगायतका सङ्घ संस्थाहरूसँग बसेर यो बिचको पिरियडको तलब भत्ता सेवा सुविधालाई कसरी व्यवस्थित गर्ने, मजदुरहरूलाई बेरोजगार हुनबाट कसरी रोक्ने भन्ने विषयमा हामी पटक पटक छलफल गऱ्यौँ र केही केही हामीले नीतिगत निर्णय पनि गरेका छौँ।
तर तपाईँहरूलाई आरोप त के लाग्छ भने छलफलमा चाहिँ बस्नु, काम चाहिँ के गर्नु भयो, नेता मात्रै भनेर सधैँ हिँड्यो भनिआयो त्यहाँ।
होइन, यसो छ, अब त्यो दोष लाउनु त सजिलो छ, दोष लाउनु त मिल्ला, तर पनि हामीले वास्तवमा साँच्चै भन्नुहुन्छ भने श्रमिकहरूकै पक्षमा त्यो बिचमा बसेर हामीले कुरा गरेका छौँ र अब कतिपय हामीले गरेका निर्णयहरूले अहिले श्रमिकहरूले केही राहत पनि पाउनु भएको छ। तर म के चाहिँ भन्दिनँ भने एकदम हामीले गरेकोले चाहिँ सबै श्रमिकहरूले सबै कुरो अहिले बिचको चाहिँ कोभिडको सेवा सुविधा पाउनु भएको छ भन्ने कुरा चाहिँ म ठोकुवा गर्न सक्दिनँ। तर पनि हामीले नीतिगत हिसाबले चाहिँ श्रमिकहरूको पक्षमै गरेका छौँ। तैपनि अब यो चाहिँ विश्वव्यापी रूपमा आएको समस्या भएको हुनाले अब हामीले मात्रै पनि सोचेर पनि नहुने, किन यो चाहिँ एउटा संसारभरि आएको समस्या हो, हाम्रो नेपालमा मात्रै पनि होइन। त्यसो हुँदा यसलाई चाहिँ बिस्तारै क्रमशः सुधार हुँदै जान्छ र श्रमिकहरू हिजोको जुन स्थितिमा थियो त्यो स्थितिमा फर्किनलाई टाइम लाग्छ, अब फर्किनुहुन्छ भन्ने हामी चाहिँ विश्वासमा छौँ।
यो दुई दुई वर्षमा पारिश्रमिक पुनरावलोकन हुने गरेको थियो, अहिले हुन सकेको छैन।
हजुर हजुर, यो कोभिडको कारणले हुन सकेन।
अब कोभिड भनेर मात्रै हुन्छ र भने
यसमा चाहिँ के छ भने अब तपाईँले यो वास्तवमा समसामयिक कुरो पनि उठाउनुभयो र सबै श्रमिकहरूले पनि यो प्रश्न उठाइरहनु भएको छ कि हरेक दुई दुई वर्षमा न्यूनतम वेतन पुनरावलोकन हुनुपर्थ्यो, गएको चाहिँ साउनमै हाम्रो चाहिँ तलब वृद्धि हुनुपर्थ्यो, हुन सकेन। अब गत साउनदेखि अहिले भनेको अब करिब करिब हामी 10-11 महिनामा रनिङमा छौँ। यो बिचमा चाहिँ हामीले अब पटक पटक मन्त्रालयसँग बसेर त्रिपक्षीय हिसाबले हामीले न्यूनतम वेतन बोर्डको समितिको बैठक बसेका छौँ। पछिल्लोचोटि हामी एक हप्ता अगाडि एफएनसिआईसँग हामीले बस्यौँ र हामीले के भनेका छौँ भनेदेखि यो सधैँभरि श्रमिकहरूलाई चाहिँ कोभिडको कारण देखाएर चाहिँ अब दुई दुई वर्षमा जुन वृद्धि हुनुपर्ने हो त्यो वृद्धि रोक्ने काम नहुँदैन, रोक्न पाइँदैन। ढिलै निर्णय गरे पनि हामीले गत साउनदेखि नै अहिले हामीले निर्णय गऱ्यौँ, मानिलिउँ एक महिनापछि निर्णय गऱ्यौँ भने पनि गत वर्षको साउन महिनादेखि नै हामीले तलब वृद्धि हुनुपर्छ भन्ने हामीले माग उठाइरहेका छौँ। अब यसमा कति रकम भन्ने कुरो अहिले छलफलमा पुगेका छैनौँ हामी, तर अहिले पछिल्लोचोटि हामी 4-5 चोटि बैठक बसिसक्यौँ, हामी छिटै निर्णयमा पुग्दैछौँ।
यो निर्णय कार्यान्वयन भएन भने
होइन, कारण हुनुपर्छ, यसमा त दुई मात्रै छैन, यो त्रिपक्षीय बसेर गरिसकेको निर्णय हुनुपर्छ।
रोजगारदाताले गरिदिनु भन्नु नि त सक्दैन,
होइन, उहाँहरूले गर्नै पर्छ, उहाँको त्यो चाहिँ अब होइन, उहाँले भन्नै पाउनु, त्यो चाहिँ नैतिक दायित्व पनि हो।
भन्यो भने चाहिँ के हुन्छ? होइन, तपाईँले यसो भन्न त रोजगारदाताले भन्न त सक्छ नि,
होइन, त्यसो उहाँले त्यसो भन्नै पाउनु, किन त्यो नैतिक दायित्व हो। हरेक दुई दुई वर्षमा चाहिँ ज्याला पुनर्गठन हुनुपर्छ, त्यो उहाँहरूलाई पनि थाहा छ, त्यो हामीलाई पनि थाहा छ। त्यस कारण अहिले कोभिड देखाएर चाहिँ उहाँहरूले पन्सिने काम गर्न पाउनु हुँदैन। ठिक छ, रकमको सवालमा बरु हामी पनि लचकता हुन सक्छौँ, किन कोभिडको कारणले गर्दाखेरि हामीले जति चाहेको त्यति वृद्धि हुन सकेन भने पनि हामी त्यसमा लचकता अपनाउन सक्छौँ, तर गत वर्षको साउनदेखि नै लागू हुनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो र त्यही मान्यतामा हामी अडिग छौँ।
त्यसबाट दायाँ बायाँ भयो भने के हुन्छ?
होइन, हामी दायाँमा हुनुपर्ने कुरै भएन, किन यो त हुन दिनु हुन्न भन्दा पनि हुनै हुँदैन यो त, किन यो त कानुनमा तोकिएको कुरो, लेखिएको कुरालाई मैले हुँदै हुन्छ र मैले हुँदैन भन्ने कुरै भएन।
हुन दिनुहुन्न,
साउनदेखि नै हरेक 2 वर्षको पहिलो साउन महिनादेखि ज्याला पुनर्वलोकन हुनुपर्छ र त्यहाँ जति तोकिएको छ, जति वृद्धि भएको छ त्यो लागू हुनुपर्छ। यसमा अहिले कसैले दायाँमा गर्ने, उसलाई उसले देखाएर अथवा कोभिड देखाएर पन्सिन पाइँदैन, साउन 1 गतेदेखि नै लागू हुनुपर्छ।
श्रमिकहरू ढुक्क हुँदा हुन्छ,
श्रमिकहरू ढुक्क हुन्छ।
तपाईँहरूले लागू गराउनु हुन्छ।
हुन्छ।
अब चाहिँ यो सङ्घीय संरचनामा अहिले जुन श्रम क्षेत्रको विवाद समाधानको एउटा मोडेल पनि ल्याउनुपर्छ भनेर बाहिर चर्चा भइरहेको छ होइन, कसरी जानुपर्छ त?
अनि यसो छ, अब यो राज्यले पनि फुल फेजमा सङ्घीयताको कतिपय कामहरू गर्न नसकेको जस्तो देखिन्छ, राज्यका प्रशासनिक अङ्गहरू पनि चलाउने कुरामा। अब हामीले चाहिँ के छ भने अब अहिले होइन, यसो प्र्याक्टिसमा पनि देखिन्छ।
यो त दोष दिने कुरा भयो कि।
जस्तो अब अहिले चाहिँ अब श्रम कार्यालय, मैले अघि पनि भने श्रम कार्यालय जम्मा अहिले 11वटा श्रम कार्यालय छन्। 11वटा श्रम कार्यालयले यत्रो मुलुकभरिको श्रमिकहरूको चाहिँ समस्या समाधान गर्न सक्दैन। त्यसकारण हरेक चाहिँ अब प्रदेशमा कम्तीमा पनि अब जिल्लालाई पुग्ने गरी भन्नुहोस् न, अब अहिले 74वटा जिल्लामा चाहिँ श्रम कार्यालय हुनुपर्छ भन्दाखेरि अब त्यति त नहोला, तर पनि सामान्यतः जहाँ चाहिँ अब श्रमिकहरूको पहुँच छ, श्रमिकहरूको बढी चाहिँ बाहुल्यता छ, त्यो ठाउँलाई चाहिँ कभर गर्ने गरी श्रम कार्यालय बढाउनु पर्ने आवश्यक छ पहिलो संहिताको हिसाबले। अब सङ्घमै हुँदाखेरि जस्तो अहिले हामी केन्द्रमा महासङ्घ छौँ, अब महासङ्घहरू जसरी हामी यहाँ चाहिँ अब सङ्घ केन्द्रीय उसमा दर्ता भएको छौँ भनेदेखि अरू महासङ्घहरूले तल प्रदेशमा पनि दर्ता हुने, प्रदेश स्तरीय पनि काम गर्नुपर्ने खालको चाहिँ गर्नुपर्छ। कानुनै त्यही हिसाबले बनाउनुपर्छ। अहिले त कानुन बनाएको छैन, अहिले त केन्द्रीय जुन ऐन कानुन छ, श्रम कानुन छ, त्यसैले अहिले गभर्न गरिरहेछ। तर अब सङ्घीयता हुने बित्तिकै सातवटै प्रदेशमा त्यो खालको कानुन बनाउनु पर्ने हुन्छ, त्यो खालको नीति नियम बनाउनु पर्ने हुन्छ। तब मात्रै हामीले चाहिँ सङ्घीयतालाई अलिकति फलो गर्न सक्छौँ र ट्रेड युनियन पनि त्यो सङ्घीयतामा जान सक्छन् जस्तो लाग्छ मलाई।
अब म तपाईँ नेकपाको जुन एउटा आबद्ध संस्था जीफन्डमा हुनुहुन्छ,
हजुर
पछिल्लो समय नेकपाभित्र दुई धारको विवाद छ, भलै यो नेकपा दुई क्षेत्रमा विभक्त त भएको छैन।
हजुर।
तपाईँ श्रमिकहरू चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ अहिले? तपाईँहरू दुई धारमै पुग्नु भएको छ अथवा के छ अहिले?
अब यो तपाईँले पार्टीको कुरो गरिरहँदाखेरि वास्तवमा यो अत्यन्तै दुःखद घटना भएको छ। वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनमा यसरी करिब करिब 2/3 भएको सरकार विघटन हुनुपर्ने स्थिति, संसद भङ्ग गर्नुपर्ने स्थिति पुगेको छ। यो अत्यन्तै दुःखद कुरो। त्यो समग्र मुलुकलाई त असर छँदैछ, त्यसमध्ये पनि त्यो क्षेत्र खास गरिकन श्रम क्षेत्रमा काम गर्ने श्रमिकको लागि असाध्यै ठुलो पीडा हो। हामी श्रमिकहरूले हामीले भोट हालेर पठाउँछौँ, 5 वर्षको लागि हामीले चाहिँ अब मुलुकलाई सरकार चलाउनको लागि भनेर जिम्मा दिएर पठाउँछौँ। हामीलाई एबिसी को प्रधानमन्त्री हुन्छ भन्ने हामीलाई धेरै चासो हुँदैन। हामीलाई चाहिने भनेको सुशासन चाहिने हो, हामीलाई चाहिने भनेको चाहिँ न्याय चाहिने हो, हामीले भनेको चाहिँ अब के अरे गरिबी घट्नुपर्ने हो, त्यसपछि बजार मूल्य कम हुनुपर्ने हो, श्रमिकहरूले त्यो चाहन्छ। जब तपाईँ पार्टीमा त्यसरी विभाजन हुन्छ, सरकार चाहिँ स्थिर हुँदैन भने त्यो चाहिँ महँगी बढ्छ। महँगी बढ्ने सबभन्दा पहिलो प्रहार भनेको मजदुरहरू, श्रमिकहरू हुन्, जसले चाहिँ बिहान बेलुका काम गरेर अथवा दिनभरि काम गरेर बिहान बेलुका खानुपर्ने हुन्छ।
हिजोको दिनमा त राजनीतिक नेतृत्वले श्रमिकलाई नै बजाएर आफूले अगाडि बढेको दृष्टान्त त धेरै छन्।
अब त्यस्ता कतिपय घटनाहरू चाहिँ होलान्, तर अब अहिलेको यो जुन पार्टी छ, पार्टीको अब विभाजनले चाहिँ वास्तवमा श्रम क्षेत्रलाई असाध्यै ठुलो असर पारेको छ भन्ने कुरो म एउटै शब्दमा मात्रै भन्छु। अरू धेरै त्यसका कारणहरू होलान्, मैले पनि भने, तर श्रम क्षेत्रलाई जति प्रभाव हुन्छ, माथि बसेर काम गर्ने अथवा चाहिँ नेतृत्वमा बस्नेहरूलाई त्यति धेरै पोल्छ जस्तो मलाई लाग्दैन।
तपाईँहरू विभक्त हुनुहुन्न?
होइन, अहिले हामी त्यस्तो छैन। अब श्रम क्षेत्रलाई एक ढिक्का हिसाबले लानुपर्छ, श्रम आन्दोलनलाई दायाँमा हुन दिनु हुँदैन भन्ने हिसाबले हामी लागेका छौँ। तैपनि अब स्वाभाविक हो, अब पार्टीमा त्यो खालको दरार भइसकेपछि सङ्घ सङ्गठनमा पनि त्यसका छिटा चाहिँ पर्छन्। तैपनि अब म नेपाल ट्रेड महासङ्घको उपाध्यक्ष छु, मैले सबै साथीहरूलाई भन्ने पनि गरेको छु कि नेपालको श्रम आन्दोलनलाई एक ढिक्का बनाएर लानुपर्छ। जिफन्ड हिजो चाहिँ पूर्व पहिला एमाले र माले फुट्दाखेरि पनि हामी एक ढिक्का भएका थियौँ, अहिले पनि वास्तवमा पार्टी फुटिहालेको छैन। त्यसो भएको हुनाले हामी एक ठाउँमा हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। अब समयले कहाँ पुर्याउँछ हेर्दै जाउँ।
अलिकति यो जेटियुसीसीको पनि कुरा गरौँ न।
हजुर
तपाईँहरू समग्र रूपमा सबै मजदुर सङ्गठनहरू एक भएर आवाज अहिले बुलन्द गरिरहँदा के फरक भएको छ हिजोको दिनभन्दा?
हजुर। अनि यसो छ, अब नेपालको श्रम क्षेत्रमा काम गर्ने ट्रेड युनियनहरू एक ढिक्का हुँदाखेरि भनेको त्यो शक्ति हुन्छ होइन, त्यो शक्तिले प्रहार गर्दाखेरि भनेको त्यसले रिजल्ट निकाल्छ।
त्यो आशा त अहिले
होइन, धेरै कुराहरू आएछन्, जस्तो अहिले सामाजिक सुरक्षा कुराहरू भन्नुहोस्, ऐन कानुनकै कुराहरू लागू गर्ने कुरामा आएको छ, तर पनि अब पर्याप्त मात्रामा आइसकेको छैन। तर पनि तपाईँ एउटा एउटा सङ्गठनले आवाज उठाउनु र समग्र जेटिसी मार्फत आवाज उठाउनु भनेको त्यसको चाहिँ प्रभाव पनि पर्छ, त्यसको वेट पनि हुन्छ र त्यो चाहिँ सरकारले सुन्नुपर्ने बाध्य पनि हुन्छ। त्यसो गर्दाखेरि त्यो जेटिसी जुन हाम्रो लुज फोरम छ, त्यो फोरमबाट हामीले उठाएका कुराहरू अथवा श्रम सम्बन्धी श्रमिकका मुद्दाहरूका सवालमा जे कुरा उठाएका छौँ त्यो धेरै कुरामा सार्थक पनि भएको छ र धेरै कुराहरू लिन पनि सफल भएका छौँ।
तपाईँहरूको प्लान छोटोमा भनिदिनुहोस्। सरकारसँग रहेर श्रमिकलाई गर्नुपर्ने तपाईँहरूको कर्तव्य दायित्वदेखि उहाँहरूलाई उपलब्ध गराउनु पर्ने अधिकार जीवन अब कसरी अगाडि बढ्छ?
अब दुई तिनवटा कुरालाई अहिले हामी तत्काल उठाउनु पर्ने चाहिँ अब यो सामाजिक सुरक्षा कोषलाई व्यवस्थापन गर्ने कुरालाई, व्यवस्थित गर्ने कुरालाई, त्यो कोषमा बढीभन्दा बढी श्रमिकहरूलाई गोलबद्ध गर्ने कुरामा हामीले अभियान चलाउनु पर्ने हुन्छ, नम्बर एक। त्यो गर्न सक्यो भने मात्रै सबै श्रमिकहरूलाई हामी त्यसमा आबद्ध गर्न सक्छौँ। अहिले हामीले सङ्गठित उद्योगलाई मात्रै गरेका छौँ र असङ्गठित क्षेत्रमा काम गर्ने स्वरोजगार श्रमिकहरूलाई पनि त्यहाँ ल्याउनुपर्छ भनेर हामीले अहिले ऐन पनि संशोधन गरिसकेका छौँ, नम्बर एक। दोस्रो, कोभिडमा परेर अप्ठ्यारोमा परेका श्रमिकहरूलाई अब राहत दिने अथवा उनीहरूलाई चाहिँ छिटोभन्दा छिटो फेरि रोजगारमा फर्काउने काममा चाहिँ हामीले त्यसको चाहिँ सहजीकरण गर्नुपर्छ, दोस्रो कुरो। तेस्रो चाहिँ भनेको मैले अघि पनि भने, तपाईँले पनि सोध्नुभयो कि न्यूनतम वेतन हरेक 2-2 वर्षमा पुनरावलोकन हुन्छ, त्यो न्यूनतम वेतन पुनरावलोकन हुने वर्ष पनि हो यो। त्यसो भएको हुनाले त्यसलाई पनि छिटोभन्दा छिटो टुङ्ग्याएर जे जति हामी वृद्धि गर्न सक्छौँ त्यो वृद्धि भएको रकम चाहिँ छिटोभन्दा छिटो श्रमिकहरूलाई हामीले दिलाउन सक्यौँ भने अब चाहिँ अहिलेको हाम्रो जुन उद्देश्य छ अथवा चाहिँ जेटिसीको अथवा हाम्रो महासङ्घहरूको त्यो चाहिँ पुरा हुन्छ जस्तो लाग्छ मलाई। तिनवटा कुरालाई चाहिँ अलि बढी हामीले प्राथमिक हिसाबले लानुपर्छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद, यहाँलाई पनि मेरो आफ्ना केही कुराहरू राख्न समय दिनुभयो, यसको लागि जनता टेलिभिजन तपाईँ सबै परिवारलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालको श्रम सम्बन्ध र आगामी दिनमा श्रम क्षेत्र कसरी अगाडि बढ्नुपर्छ, औद्योगिकरणको अबको जमानामा अगाडि बढ्दाखेरि उत्पादकत्व वृद्धिमा श्रमिकको भूमिका के रहन्छ भनेर चर्चा गऱ्यौँ। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।